हुँदै जान्छ। हामीलाई के लाग्छ भने त्यति बेला युद्धका परिवेशमा एकाध घटनाहरू त बेठिक घटनाहरू घटे, तर कतिपय घटनाहरू हामीले सही घटाएका छौँ र आन्दोलन सही ढङ्गले अगाडि लिएर आएका छौँ। नेकपा माओवादीको हातमा एक धुर जमिन छैन। ती जमिनहरू युद्धको प्रक्रियामा हामीले सबै प्रकारका जमिनहरू किसानहरूले कमाएर खाएका छन्। तपाईँहरूले बुझ्नुभयो हुन्छ, तपाईँहरूले हेर्नुभयो हुन्छ।
जुन श्रृङ्खलाबद्ध रूपमा हत्या भएको छ, अब यसको पुरा जिम्मेवार माओवादी कम्युनिस्ट पार्टीले लिनै पर्छ। कानुनी ढङ्गबाटै काम कारबाहीको उपचार हुनुपर्छ भन्ने मेरो मान्यता छ।
पूर्व राजा ज्ञानेन्द्रलाई नागार्जुन दरबार दिने सन्दर्भमा म काङ्ग्रेसको सदस्य भएर मैले के भन्नुपर्छ भने म दिवाकरजीलाई पनि त्यही आग्रह हो, त्यो काङ्ग्रेसको सदस्य भएर मैले कति अंश लिनुपर्छ त्यो फरक विषय होला, मेरो भूमिका के रह्यो भन्ने कुरामा। नेपाल सरकार, अहिलेको सरकार काङ्ग्रेस, एमाले, माओवादी सबैको सरकार हो, यो संयुक्त सरकार हो। त्यसैले यो सरकारले गरेको निर्णय तपाईँ हामीलाई थाहा छ कसैलाई? यो सरकारले निर्णय गर्ने ठाउँमा सबैभन्दा पहिला कुन चाहिँ पार्टीले के भन्यो, कसले नागार्जुन कति दिनलाई दिउँ भन्यो, कसले कति दिनलाई नदिउँ भन्यो, त्यो केही होइन। यो सरकारले गरेको निर्णय काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको निर्णय हो। काङ्ग्रेसले चाहेर, एमाले एउटाले चाहेर अर्कोले नचाहेर हुने होइन। त्यसैले यो निर्णय यदि कसैलाई सही लाग्छ भने काङ्ग्रेस, एमाले, माओवादीको सरकारले सही गरेछ भनेर भन्नुपर्छ। यो निर्णय गलत लाग्छ भने काङ्ग्रेस, एमाले, माओवादीको सरकारले गलत गर्यो भन्नुपर्छ। मलाई यो निर्णय गलत लाग्यो, त्यसैले मैले मेरै पार्टी काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी समेतको संयुक्त सरकारले यो जनघाती निर्णय गर्यो भनेर मैले भन्दैछु। मेरो दिवाकरजीलाई आग्रह के हो भने उहाँ पनि नेकपा माओवादीको सदस्य हो, म सदस्य भएको माओवादी पार्टी समेत भएको सरकारले गरेको यो निर्णय गलत गर्यो भनेर भन्नुपर्छ कि सही गर्यो भनेर भन्नुपर्छ? होइन भनेदेखि भने यो गलत जस्तो थियो, तर गर्ने बेलामा हामीले त नगरौँ भनेका थियौँ, काङ्ग्रेस र एमाले पनि थिए, तिनका कारणले भयो भन्ने ढङ्गबाट त त्यो त यसरी नै आइरहेको छ। यो गलत थियो, मलाई गलत लाग्यो, मेरै पार्टी भएको सरकारले समेत गलत गर्यो। पार्टीभित्र यो कुरा उठाइरहेका छौँ, संविधान सभाभित्र उठाउँछौँ र यो कुरा कसरी पनि उठाउँछौँ भने अघि चन्द्रजीले भन्नुभएको जस्तो यदि चाहिँ हिजो पूर्व राजा ज्ञानेन्द्रले अब सकियो, उनले मिठो बोलेर गए, त्यसैले उनका बारेमा केही नबोलौँ भनेर भन्ने हो भने त अगाडिका बारेमा कसैका बारेमा पनि नबोलौँ भन्ने कुरा आउँछ। पूर्व राजा ज्ञानेन्द्रका बारेमा पनि बोलौँ, माओवादी जनयुद्धमा भएका गलत कुराहरूका बारेमा पनि बोलौँ, नेपाली काङ्ग्रेसले सरकार चलाउँदाखेरि नागरिकहरू बेपत्ता बनाएको छ त्यसका बारेमा पनि बोलौँ, सबै हिजोका गलतहरूका बारेमा बोलौँ। एमाले सरकार चलाउँदा पनि बेपत्ता बनाएको छ। हामीले हिजो धेरै गल्तीहरू गरेकै छौँ। अब नयाँ बनाउने सन्दर्भमा पुरानो सबैलाई नढाकौँ, कार्पेट मुनि फोहोरहरू नराखौँ, गरौँ न, गल्तीका बारेमा छलफल गरौँ, कति गल्तीहरू आत्मालोचना गर्नु पर्ला, समीक्षा गर्नु पर्ला, सच्याउनु पर्ला, माफी माग्नु पर्ला। हो त्यो कुरा गरेर अगाडि बढ्यो भने मात्रै अगाडिको बाटो सहज हुन्छ भन्ने मलाई लाग्यो। त्यही हो।
दर्शकवृन्द, यतिखेर हामी खुल्ला मञ्च रत्न पार्कमा छौँ र आज हामी पूर्व राजा ज्ञानेन्द्रले भर्खरै दिनुभएको अभिव्यक्ति र एउटा दरबारबाट अर्को दरबारमा सारिएको प्रसङ्गमा हामी यहाँ राप्रपा, नेपाली काङ्ग्रेस र नेकपा माओवादीका नेता र जनताहरू बिचको बहस गरिरहेका छौँ। यसपछि यहाँ उपस्थित जनताहरूले के भन्नुहुन्छ त? एकछिन त प्रतीक्षा गर्नै पर्छ, तर अहिलेलाई भने एउटा सानो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनता भन्छनमा र तपाईसँग छु म टिकाराम नेती। पूर्व राजा ज्ञानेन्द्र र त्यस सम्बन्धमा उठेका आशंकाहरू र नेताहरूको धारणा बीचमा तपाईँहरू खुल्ला बहसमा हुनुहुन्छ।
हाँडी गाउँ राजधानीमै भएको नेपालमा अचम्म अचम्म भइरहन्छ। 15 गते राति सपनाको गणतन्त्र त देखियो, तर राष्ट्रपति बिनाको गणतन्त्र दुनियाँमा कहीँ पनि छैन। गणतन्त्र उही दिन कार्यान्वयन भयो भनिएको छ, राम्रै भयो। गाई त ब्यायो, अम्रो झरिसक्यो, बाथो छैन, राष्ट्रपति बाथो छैन। राजालाई सांस्कृतिक अधिकार दिने भनेको यही पो हो कि? पेट्रोलको भाउ बढ्दैमा गणतन्त्र हुने भए त उहिल्यै भइसक्थ्यो। यो प्रश्न चाहिँ मैले आदरणीय गगन शमशेर थापा र पोस्ट वीरविक्रम बोगटी दुईजनालाई सोधेको। धन्यवाद।
कुरो हो, राष्ट्रपति हामीले निर्माण न के अरे चयन नगरुन्जेलसम्म, नयाँ सरकार नबनुन्जेलसम्म, व्यवहारिक रूपमा गणतान्त्रिक सरकार प्रस्तुत नहुन्जेलसम्म व्यवहारिक रूपमा चाहिँ तपाईँको गणतन्त्र बन्यो।
भन्ने कुरा प्रश्न रहनु स्वाभाविकै हो र यो प्रक्रियामा छौँ हामी र जटिलतालाई तपाईँहरूले बुझिदिनुपर्छ भन्ने नै हो हाम्रो। अहिले पनि यहाँ टक्कर परिराखेको छ। जहाँसम्म तपाईँले फेरि यसैलाई ल्याएर सांस्कृतिक राजाकोसँग जोड्नुभयो, यो एउटा सन्दर्भमा भएको कुरोलाई फेरि ल्याएर अहिले यहाँ उठाउनुभयो, उठाउन त पाइयो तर यो नितान्त फरक कुरा हो। गणतन्त्रलाई संस्थागत गरेर विकास गराउने कुरामा नेकपा माओवादी प्रतिबद्ध छ, निरन्तर लागिरहन्छ। नेकपा माओवादीले भनेको छ गणतन्त्रको व्यवस्थापन गर्ने आन्दोलन अझ बाँकी छ। अहिले नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्छ। सरकार गठन गर्नको निमित्त उहाँले औपचारिक रूपमा कुनै त्यस्तो उ गरिराख्नु भएको छैन। अब तुरुन्तै नयाँ सरकार निर्माण गर्ने प्रक्रियामा सहमति कायम गर्ने हो भने पनि छिटो सहमति कायम गर्नु पर्यो, होइन भने पनि मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर बारम्बार भनिराखेको छ। त्यो कुरा नमानिसकेपछि अनि अब दबाब स्वरूप हामीले भन्नै पर्ने हुन्छ।
मैले तपाईँहरूबाट एउटा म्यान्डेट पाएर त्यहाँ गइरहेको छु, मैले गर्न सकिरहेको छैन, म क्षमा चाहन्छु, म माफी माग्छु। दिवाकरजीले भनेको कुरासँग कतिपय कुराहरूसँग मेरो त्यहाँ सहमति पनि छ। संविधान सभाको सदस्य भएर निर्वाचन सकेको यत्रो दिन भइसक्यो। संविधान सभाको निर्वाचन भएर संविधान सभा गठन भइसके पश्चात यो पुरानो सरकार कामचलाउ सरकार मात्रै हो। यसले अविलम्ब राजीनामा दिने हो र नयाँ सरकार बन्ने नै हो, नयाँ सरकार बनाउने नै हो। नयाँ सरकार बनाएपछि मात्रै हामी अगाडि बढ्न सक्दछौँ। तर यहाँनिर उठाएको प्रश्न के हो भने त्यो नयाँ सरकार बनाउने कुराको छलफल गर्नलाई तपाईँहरूलाई बालुवाटारै जानुपर्ने, तपाईँहरूलाई नयाँ बजार प्रचण्डको निवासै जानुपर्ने, तपाईँहरूलाई बल्खु र सानेपै जानुपर्ने, त्यो संविधान सभामा आएर चाहिँ छलफल गर्ने नहुने, त्यो छलफल नगराउने काम काङ्ग्रेसले, एमाले, माओवादी कुनै पार्टी मात्र होइन, काङ्ग्रेसका केही 10-12 जना टाठाबाट ठालुहरू, माओवादीका केही ठालु र एमालेका केही ठालुहरू, सिङ्गो संसार नेपाल उहाँहरूको वरिपरि घुम्या छ। हामी त के हो भने बेलुका टेलिभिजन हेर्ने हो, टेलिभिजनको समाचार आएपछि ए आज यति सहमति भएछ भनेर त्यो तपाईँहरू सँगसँगै थाहा पाउने हो। तपाईँहरूले देख्नुभएको छ कुनै छलफल। त्यसैले यो संविधान सभा जति समावेशी भने पनि नेपालमा राष्ट्रपति कस्तो बन्ने भन्ने कुरामा एउटा दलितले आफ्नो मत राख्न पाएको छ। म नेपाली युवाको प्रतिनिधि भएर संविधान सभाभित्र छु। संविधान सभाभित्र पसिसकेपछि म काङ्ग्रेस मात्र होइन, म नेपाली युवा पनि हो। मैले युवा भएर अहिले नेपालमा के हुनुपर्छ, राष्ट्रपति कस्तो चाहिन्छ, मैले आफ्नो मत राख्न पाएको छु। जसले जति ठुला कुरा गरे पनि माओवादीभित्र पनि ठालु 8-10 जना, काङ्ग्रेस गरेर 21-22 जना ठालुहरूले अहिले सिङ्गो उहाँहरूको वरिपरि घुम्या छ। यहाँ दलित, महिला, आदिवासी, जनजाति, युवा यो कसैले पनि केही पनि भन्न पाएको स्थिति छैन।
दर्शकवृन्द, आज एउटा विडम्बना तपाईँ हाम्रो अगाडि आएको छ। तपाईँ हामीले चुनेर पठाएको, राष्ट्रको भविष्य निर्धारण गर्न पठाएको, तपाईँ हाम्रो निधारमा लेख्न पठाएका, तेरो भविष्य यस्तो छ है भनेर लेख्न पठाएका प्रतिनिधिहरू संविधान सभाको बैठक हलभित्र बीआइसिसीमा छैनन्। कसको घर, कसको होटल, कसको क्वार्टरमा केन्द्रित छन्।
नेपाली काङ्ग्रेस, एमाले, माओवादीको नेताको मनस्थिति अहिले पनि सर्वसत्तावादी चिन्तनबाट ग्रस्त छ। यो यसको उपज हो अहिलेसम्म केही निर्णय हुन नसक्नुको। संविधान सभाको त्यो गरिमामय सभामा मैले फरक मत राख्दाखेरि चन्द्रबहादुर गुरुङले पनि बोल्न पाउँछु भनेर उहाँहरू कराउनु भएको थिएन साथीहरू। त्यसबेला उहाँहरूले मुखमा पट्टी बाँधेर बसिराख्नु भएको थियो। र म उहाँहरूसँग निवेदन गर्न चाहन्छु, यो सार्वजनिक मञ्चमा उहाँहरूले आफ्नो नेताको खिलाफमा सार्वजनिक ढङ्गबाट यो सर्वसत्तावादी चिन्तनको विरुद्धमा कहाँ आवाज उठाउनुभयो? र अहिले मुलुकमा जुन अन्यलको परिस्थिति सृजना भइरहेको छ संविधान सभाको निर्वाचन पश्चात पनि मूल रूपमा नेपाली काङ्ग्रेस जिम्मेवार छ।
म चन्द्रजीलाई यति मात्र एउटा कुरा भनौँ, होइन चन्द्रजीलाई यति एउटा कुरा
भन्नु सर,
अहिले नेपाली जनताले जनादेश दिएको छ ठुलो दलको रूपमा माओवादीलाई सरकार गठन गर्ने क्रममा बाटो प्रशस्त गरिदिनुपर्छ।
भनौँ,
तर 2 महिना बितिसक्यो, सहमति र समझदारीमा जानुपर्छ भन्ने मान्यता र सिद्धान्तमै विश्वास गर्ने नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालालाई हिजो मात्र यो जुन अन्यलको परिस्थिति यो मुलुकमा विद्यमान छ, यसको पुरा जिम्मेवार नेपाली काङ्ग्रेस, माओवादी र एमाले जिम्मेवार हुनुपर्छ।
बोल्दैन होला गगनजी।
दुःख लागेको कुरा यति धेरै यो बिचको यो निर्वाचन पश्चात यहाँसम्म आइपुग्दै गर्दा हामी सबैलाई निरीह हुने गरिकन हामी राजदूतहरूको चलखेल देखिरहेका छौँ। ए हाम्रा नेताहरू लाइन लागेर राजदूतहरूलाई पालै पिलो भेटिरहनु भएको छ। हामी त्यो गर्न सक्छौँ, त्यसका कतिपय ठाउँमा कति अप्ठ्याराहरू होलान् त्यो पनि बुझौँला, तर त्यही कुराहरूलाई विधिवत रूपले संविधान सभाभित्र बहस गराउने, छलफल गराउने कुराबाट चाहिँ यति धेरै किन भागेको भन्ने कुरा हो कि मेरो चाहिँ। हामी यही सरकार गणतन्त्र कार्यान्वयन गर्ने सन्दर्भमै गणतन्त्रको कार्यान्वयन, म चन्द्रजीको कुरासँग सहमत। हामी 11 बजेसम्म बैठक, 11-12 बजेसम्म बैठक गरेको कुरालाई भोलि पर्सिपल्ट छलफलको क्रम लम्बाउँदै गएको भए यो संविधान बन्ने भन्ने कुरामा संविधानको कन्टेन्ट के हो भन्ने कुरा मात्र होइन, के के संविधानमा लेखिन्छ भन्ने मात्र होइन। भारतको संविधान सभाको यत्रो 7वटा भोल्युम छ, त्यो संविधान सभाभित्र कुनै पनि विषय स्थापित हुँदै गर्दा त्यहाँ बहस कसरी भएछ, छलफल कसरी भएछ, को कोले के के भनेछन् भन्ने कुरा पनि संविधानमा लेखिएको कुरा जतिकै महत्त्वपूर्ण हुन्छ, जसले भविष्यमा राज्य सञ्चालन गर्ने कुरालाई निर्देशित गर्छ। हामी कहाँ गणतन्त्रको कार्यान्वयन हुँदै गर्दा गणतन्त्र कार्यान्वयन भयो भन्यो, टेबल ठोकियो, तर त्यहाँ को कोले के के भनेछन् भन्ने कुरा यदि अस्ति राख्न पाइएको भए यो सरकारले नागार्जुन दरबार दिन सक्ने त्यो अधिकार प्राप्तै गर्दैन थियो। किनकि त्यहाँ कुरा उठ्थ्यो, त्यहाँ कुरा यो नागरिक राजा भएपछि अब नागरिक राजालाई यो दिनुहुन्न त्यो दिनुहुन्न भन्ने कुरा त्यहाँ उठेपछि यो सरकारले यो गर्नै सक्दैन थियो। त्यो छलफल त्यहाँ रोकिएको हुनाले गर्दा स्वेच्छाचारी ढङ्गले सरकारले गर्न सक्यो। यो छलफललाई निषेध गर्ने काम, छलफललाई, संवादलाई, यो मत मतान्तरलाई, यसलाई निरुत्साहित गर्ने काम चाहिँ अन्तरिम व्यवस्थापिकामा पनि गरेकै हो। अब संविधान सभापछि त अन्तरिम व्यवस्थापिका त छानेर ल्याएर बनाएको, संविधान सभा त निर्वाचित हो, यसमा त गर्दैनन् होला भनेको यसमा पनि देखिन थाल्यो डर, आशंका यो। त्यसैले यसका विरुद्ध हामी आफ्नो ठाउँबाट जुझ्ने प्रयास गर्दैछौँ। मैले खालि यो मात्र जानकारी गराउन खोजेको।
दर्शकवृन्द, आज तपाईँ कार्यक्रम जनता भन्छन् मार्फत यहाँ राप्रपा नेपाल, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको तर्फबाट संविधान सभामा सभासद भएर जाने प्रतिनिधिहरू बिचमा प्रत्यक्ष बहस हेरिरहनु भएको छ र उहाँहरूले वर्तमान सन्दर्भमा, राष्ट्रपतिका सन्दर्भमा र राजनैतिक अन्यलताका सन्दर्भमा आफ्ना कुराहरू राखिरहनु भएको छ भने यहाँ उपस्थित विभिन्न महानुभावहरूले पनि आफ्ना प्रश्नहरू राखिरहनु भएको छ। तर अहिलेलाई भने एउटा सानो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनता भन्छनमा र तपाईँसँग छु म टिकाराम नेती। दर्शकवृन्द, यहाँनिर एउटा बडो राम्रो प्रसङ्ग आएको छ। यहाँ हामीसँग रहनुभएका नेकपा माओवादीका सभासद दिवाकरजी र गगनजीलाई राप्रपा नेपालको संसदीय दलका नेता चन्द्रजीले एउटा कुरा भन्नुभएको छ। त्यो के हो भने तपाईँहरू आफ्ना नेताका विषयमा, आफ्नो नेतृत्वको विषयमा, उनीहरूको खिलाफको विषयमा तपाईँहरू बहस गरिरहनु भएको छ, जनता सामु भनिरहनु भएको छ, त्यसैले तपाईँहरू कमजोरी हो, उहाँको यो दाबी छ। तर उहाँलाई एउटा म प्रश्न गर्न चाहन्छु, रक्तपातमा फसाउने एउटा उहाँका दलका नेतृत्व तहबाट पनि भएको छ र यो कुरो उहाँहरूले स्वीकार पनि गरिसक्नु भएको छ। उहाँ चाहिँ किन बोल्न सक्नुहुन्न आफ्ना नेतृत्वप्रति, किन आज उहाँ आलोचना गर्न चाहनुहुन्न?
मेरो नेतृत्वले गलत गरेका ठाउँमा मैले हरेक ठाउँमा आवाज उठाएको छु र त्यस्तो यहाँहरूलाई कतै शङ्का लागेको छ भने यहाँहरूले मसँग प्रश्न गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई संविधान सभामा भएको एउटा निर्णयको खुलासा गर्न चाहन्छु। पहिलो बैठक 15 गते भएको बैठकमा राति लगभग 1 बजेतिर एउटा प्रस्ताव आएको छ, नेपालको अन्तरिम संविधान 2063लाई संशोधन गर्नेको विधेयक। यो कानुन त यो विधेयक सभासदले ल्याउँदा 7 दिन पहिले ल्याउनुपर्छ, तर अन्तरिम संविधानमा व्यवस्था भए बमोजिम कार्यविधि अनुसार यो विधेयक ल्याउन सरकारले 5 दिन पहिले ल्याउनुपर्छ र यो विषयमा घन्टौँ छलफल हुनुपर्छ। तर यस्तो महत्त्वपूर्ण विषयमा पनि राष्ट्रपति, उपराष्ट्रपति राख्ने सवालमा जुन निर्णय भयो यो माथि कुनै प्रकारको छलफल पनि भएन। सभासदजीहरूलाई थाहा छ कि छैन, यस्तो घटनाहरू संविधान सभाको बैठकमा जबरजस्ती लाद्ने कामहरू पनि भइरहेको छ।
यो मेरो जिज्ञासा तिनैजना सभासदज्यूहरूलाई छ। राजा त्रिभुवनको श्रीमतीदेखि लिएर हृदयेन्द्रसम्मको पाँचौँ पुस्ताको परिवारलाई छिन्नभिन्न पार्ने अधिकार तपाईँहरूलाई कसले दियो, जबकि संविधान सभाले निर्णय पूर्णता पाएको थिएन?
जनताले दिएको अधिकार हो। एउटा परिचय।
चन्द्रजी, जनताले दिएको हो,
यो सरासर झुठा हो।
झुटो।
यसमा उहाँहरू पनि सहभागी छैन, उहाँहरू पनि निर्णय जस्तो भएर बसिराख्नु भएको छ।
मैले बुझिनँ,
उहाँहरूको नेताले र यो नेपाल सरकारले निर्णय गरेर यो बस्ने बसोबासको व्यवस्था गरिदिएको।
होइन, त्यो होइन, उहाँको प्रश्न त्यो हुँदा हुँदा एउटा दरबार दियो, बस्ने बास दियो भनेर छोराले एकातिर भनेरे, नातिले एकातिर भनेरे, आमाले एकातिर भनेरे भनेर तिनतिर दिएको भनेर हाम्रो सरकारले त्यही कुरा भन्यो। हो, त्यो कुरा अहिलेसम्म सरकारसँग सोध्न पाइएन भनेर यत्रो बेर गुनासो गरेको त्यही हो यहाँ बसेर।
गगन थापालाई नै तपाईँले गणतन्त्रको त्यो राजालाई नागार्जुनमा राख्ने सम्बन्धमा हामीलाई थाहा भएन भनेर घुर्क्याएको जस्तो लाग्यो क्या। तपाईँले यदि माओवादीका शीर्षस्थ नेता गिरिजाप्रसाद कोइराला र यी अरौटे भरौटे दलालहरूले तपाईँहरू सामु चाहिँ यस्ता प्रश्नहरू झुक्याएका थिए भने त्यतिखेर आएर तपाईँहरूले जनता सामु तपाईँ माथि पुग्न खोज्नुहुन्छ भने घुर्काउन चाहिँ नखोज्नु।
गगनजी, तपाईँमा साहस छ, तपाईँलाई समर्थन छ।
तर नघुर्क्याउनुहोस्, तपाईँलाई केही भागभन्डा लाग्छ भनेर नघुर्क्याउनुहोस्, आउनुहोस् हामीसँग यति हिम्मत छ भने।
ल, उहाँले एकदम राम्रो प्रश्न उठाउनु भयो।
एकदम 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 एकदम
तपाईँले पनि क्रान्तिकारी कुरा गरेर, तपाईँले पनि क्रान्तिकारी कुरो गरेर भागभन्डा खोजिरहनु भएको छ।
एकदमै धेरै धेरै धन्यवाद। मैले नेतिजी, मैले धन्यवाद, एकदम धन्यवाद। मैले तपाईँको प्रश्न बुझेँ।
यदि साँच्चै तपाईँले बोलेको यथार्थ भने आउनु सडकमा, तपाईँलाई हामी साथ दिन तयार छौँ।
मैले
जनताले यही भनिरहेको छ।
मेरो बुझाइमा यो पनि सडक हो। म नेपाल वान टेलिभिजनको कार्यक्रम जुन दिन आउँछ त्यो दिन राति जुन कार्यक्रम गिरिजाप्रसाद कोइरालाले पनि हेर्नुहुन्छ, त्यो कार्यक्रम मेरा पार्टीका सबै नेताले हेर्नुहुन्छ। ती सबै नेताले हेर्ने कार्यक्रममा तपाईँहरूका माझमा बसेर यति कुराहरू भन्दछु भने तपाईँले अब आफ्नै अवमूल्यन गर्नुहुन्छ भने मेरो त्यसमा धेरै भन्नुपर्ने कुरा केही रहन्न। यति जनताका बिचमा सबै जनताले हेर्ने टेलिभिजनको कार्यक्रममा आएर यहाँ भनेका कुरा चाहिँ जनताको भनेको कुरा होइन। तैँले घरमा के भनिस् भनेर भन्ने कुरा चाहिँ के अर्थ भयो? मेरो विचारमा त जनतालाई भन्ने माध्यम यो पनि एउटा हो। मेरो मनमा लागेको कुरा तपाईँका बिचमा आएर उभिएर यसरी यी कुराहरू भन्दैछु भने यसको परिणाम भोलि मेरा पार्टीका नेता रिसाउलान्, यो रिसाउलान्, त्यो रिसाउलान् भन्ने कुरालाई वास्ता गर्ने भएदेखि त म यो बेलामा यहाँ तपाईँका बिचमा उभिएर त मलाई लागेका कुराहरू गर्ने भन्दा पनि यतिखेर के के भन्दा फाइदा हुन्थे ती ती कुराहरू मात्रै गर्दथेँ। त्यसैले मैले अहिले यो बेलामा नेपाल वानको यो मञ्चमा, खुला मञ्चमा यत्रा धेरै साथीहरूका बिचमा, अझ धेरै जसले टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरू सबै जनतै हुन्। जनताका बिचमा बोल्दैछु र मैले जे बोल्दैछु यो सबैले सुनिरहेका छन्, देखिरहेका छन्, बुझिरहेका छन् भन्ने ठानेर बोलिरहेको छु। यति बुझिदिनु होला।
गगनजीले भने जस्तै कार्यक्रम जनता भन्छन्, जनताका कुराहरू जनतासम्म पुर्याउने र प्रशासकलाई झकझक्याउने एउटा प्रयास हो। र हामीलाई आशा छ आजको यो कार्यक्रम हेरेर नेपालका नेतृत्वकर्ताहरू र नेताहरू गगनजीको विचारलाई बेलैमा बुझेर एउटा कुनै समाधानको बाटोहरू खोज्नुहुनेछ।
कृपया मेरो क्वेसन युवा नेता गगन थापाज्यू र पोस्टबहादुर बोगटीज्यू, जुन 15 गते संविधान संशोधन गर्नुभयो तपाईँहरू संलग्न भएर, त्यसमा गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टरले राजीनामा दिएपछि नेपालमा कसले संविधान त्यस स्वीकृत गर्छ राजीनामा? मुलुक कतिसम्म कानुन त विश्वको कानुन बमोजिम कति दिन कति महिना अन्तरिम चल्न सक्छ त्यो स्पष्ट बुझ्ने गरिकन जनतालाई जवाब दिनुहोस्। यदि सहमति सहमति भन्दै जाने, सहमति नहुने, अन्तिम अवस्थामा सहमति हुँदाखेरि त्यो सहमति गराउने गुरुबाको नाम के हो त्यो बुझ्ने गरी हामीलाई बताइदिनु पर्यो।
गिरिजाप्रसाद कोइरालाको राजीनामा कसले स्वीकृत गर्ने भन्ने कुरो सभामुख समक्ष दिने कुरो हुन्छ। संविधान सभाले पनि दुवै काम गर्छ यसमा। त्यसो हुँदा त्यो राजीनामा त्यहाँ आउँछ भन्ने लाग्छ। अब अर्को संविधान निर्माण नहुन्जेलसम्म त अन्तरिम संविधान नै अब मूल म्यान्डेट भएको हुँदा त्यही अनुसार यो अगाडि बढ्ने भयो। मलाई
सहमतिको गुरुबाको एकै शब्दमा
पहिले बोल्न त दिनुहोस्। पहिलो कुरो राजनीतिक शास्त्रमा र राजनीतिक जवाफ अब्जेक्टिभ क्वेसनमा हुन गाह्रो हुन्छ। एकाध क्वेसन बाहेक अरू अब्जेक्टिभ ढङ्गले चाहिँ तपाईँको जवाफ दिन सकिन्न। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि यो सहमति भाँड्न खोजिराखेका छन् र यहीँभित्रका शक्ति केन्द्रहरूले पनि यही भाँड्न खोजिराखेका छन्।
गगनजी को?
अहिले भइरहेको चाहिँ हामी क्यारेमोटका गोटीहरू, त्यसपछि गएर हाम्रा नेताहरू स्ट्राइकर, त्यो पछाडि हान्ने औँलाको हो, त्यो चाहिँ पत्ता लगाउनुपर्छ। अब सबलाई थाहा छ।
चन्द्रजी,
फेला पार्न धेरै मुस्किल छ। सहमतिको गुरुबा आफै हो। आफू अनुकूल निर्णय भयो भने सहमति, आफू प्रतिकूल निर्णय भयो भने असहमति। त्यसकारण अहिलेको जन्मदाता सहमतिको गुरुबा आफै हो।
सहमतिको गुरुबा आफै हो, उहाँले भनिसक्नु भएको छ।
आफ्नो अनुकूल निर्णय भएन भने असहमति गर्ने परम्परा यहाँ सुरु भएको छ।
जनताबाट अझै गणतन्त्र खतरामा छ, किनभने यो कुरा राजाको वक्तव्यबाट थाहा हुन आउँछ कि पुनः कम्बोडियाको इतिहास दोहोरिने हो कि? यो प्रश्न म युवा नेता र गगन थापाबाट सोध्न चाहन्छु।
मेरो प्रश्न गगन दाई र दिवाकर कमरेडलाई। इलामको चुलाचुलीदेखि लिएर कैलालीको मसुरियासम्मका हिजोका दिनमा जनताको घरमा नाङ्गा भोका रहेर जनयुद्ध गर्ने जनसेना अझै रुखका मुढाहरूलाई मुढाहरूका पहरेदार भएर बसेका छन्, उनीहरूको व्यवस्थापन गर्न चाहिँ तपाईँहरू हिचकिचाउनु भयो। त्यस्तै गरी सुकुम्बासी जग्गाविहीनहरूलाई व्यवस्थापन गर्न तपाईँहरू हिचकिचाउनु भयो, तर राजा ज्ञानेन्द्रको व्यवस्थापन गर्न साह्रै अग्रसर हुनुभयो। नयाँ नेपाल एउटा विश्वमा नै नमुना बन्छ भनेर आन्दोलनमा हामी तमाम युवाहरू तपाईँको पछि गयौँ र तपाईँलाई समर्थन दिइराख्यौँ। अहिले गएर जब गणतन्त्र स्थापना भइसक्यो भनेपछि एउटा दरबारबाट अर्को दरबारमा पूर्व राजा ज्ञानेन्द्र सारिए पनि संविधान सभाको 15 गतेको बैठकले त दरबारहरू अब सङ्ग्रहालयमा परिणत हुनेछन् भन्ने निर्णय गरेको थियो। त्यो कारणले सङ्ग्रहालयमा अहिलेसम्म हामीले इतिहासमा पढेअनुसार निर्जीव वस्तुहरू मात्र राख्ने गरिँदै आएका थिए। अब यो विश्वको एउटा नमुना यस्तो देश बन्यो जहाँ जीवित वस्तु पनि सङ्ग्रहालयमा राखियो। यही हो नमुना नेपाल।
म चाहिँ यो गगन थापाज्यूलाई क्वेसन गर्न चाहन्छु। जबकि 2056 सालको चुनावले काङ्ग्रेसलाई बहुमत दियो, काङ्ग्रेसले सर्वसत्तावाद हाबी गरेको मानिएन, जबकि।